नमस्कार, यहाँहरूलाई स्वागत छ। म शङ्कर प्रसाद बस्ताकोटी आफ्नो YouTube channel a real guide to English ग्रामरमा स्वागत गर्दछु यहाँहरूलाई। र आज सातौं दिन हामी नाउनको बारेमा पढ्दैछौँ। हामीले पहिला के के पढ्यौँ सम्झना होला। ग्रामरको चारवटा तह, वर्ड, त्यसभन्दा माथि फ्रेज, त्यसभन्दा माथि क्लज, त्यसभन्दा माथि सेन्टेन्स। र आज हामी जे पढ्दैछौँ त्यो के अन्तर्गत आउँछ? वर्ड अन्तर्गत। वर्ड अन्तर्गत पहिलो मेजर वर्ड क्लास भनेको थियौँ, त्यसको अन्तर्गत हामी नाउनको बारेमा आज अलिकति बढी जानकारी लिँदैछौँ। त्यसो भए नाउन भनेको के हो त? सामान्य हामीले भनेको छ noun is a naming word भनेर पढ्ने गरेको छ। यस्तो शब्द हो नाउन भनेको जसले व्यक्तिको, मान्छेको अथवा ठाउँको अथवा वस्तुको अथवा विचारको चाहिँ नाम दिन्छ। जस्तो अब पर्सनको नेम, पर्सनको नाम चाहिँ जस्तो टिचर भनेको पर्सन हो, यो नाउन भयो। काठमाडौँ भनेको प्लेस, यो प्लेस भयो, अनि यो पनि नाउन भयो। बुक भनेको थिङ भयो, यो पनि नाउन भयो। फ्रिडम भनेको एउटा आइडिया हो, यो पनि नाउन हो। अब नाउन चिन्ने आधार, पहिला त हामी नेमिङ वर्ड मात्रै भन्थ्यौँ पहिला, हैन, नाउनको मिनिङले मात्रै चिन्ने प्राय चलन थियो। तर अहिले चाहिँ के भनिन्छ भने नाउन चिन्नको लागि हामीलाई तीनवटा आधार हुनु पर्यो। एउटा अर्थद्वारा चिनिन्छ, जस्तो भर्खर अहिले हामीले हेऱ्यौँ। अर्को फर्मद्वारा, रूप अनुहारद्वारा, जस्तो अनुहारद्वारा भनेको सिङ्गुलर प्लुरल, अनि पोजेसिभ केस को भन्ने अर्थ लगाएर, अथवा सफिक्स प्रत्यय जोडेर, जस्तो नेस, टिआइओएन, एसआइओएन, वुड, मेन्ट, यो प्राय नाउनमा लाग्छ। र त्यसपछि अझ सबैभन्दा महत्त्वपूर्ण त पोजिसन हो। वाक्यमा नाउनको पोजिसन के हो त? नाउन कहाँ बस्छ? सब्जेक्टको ठाउँमा बस्छ नाउन, अब्जेक्टको ठाउँमा बस्छ नाउन, कम्प्लिमेन्टको ठाउँमा बस्छ। अब हेरौँ फर्मद्वारा चिनिने है, जस्तो सिङ्गुलर प्लुरलमा बुक, बुक्स, यो यस लागेको प्लुरल भयो, यो प्लुरल फर्म नाउनको हुन्छ। म्यान, मेन, यो पनि प्लुरल फर्म नाउनको भयो। अनि हुन त सिङ्गुलर पनि नाउन हो। बक्स, बक्सेज, सिङ्गुलर प्लुरल हुनु नै के भयो? यो नाउन भयो। क्राइटेरियन, क्राइटेरिया, यो पनि नाउन भयो। अब पोजेसिभ फर्म भनेको एपोस्ट्रोफी एस लागेको, जस्तो बोय, बोइज, यो एपोस्ट्रोफी प्राय नाउनमा लाग्छ। डग, डग्स, यो पनि नाउन भयो। गर्ल, गर्ल्स, एपोस्ट्रोफी लागेको। म्यान, म्यान्स। अब प्रत्ययद्वारा, जस्तो काइन्डमा नेस, काइन्ड एडजेक्टिभमा नेस थपेपछि काइन्डनेस नाउन बन्छ। यसै गरी एजुकेट भर्बमा टिआइओएन थपेपछि नाउन बन्छ एजुकेसन। मुभ भर्बमा मेन्ट प्रत्यय थपेपछि, सफिक्स थपेपछि मुभमेन्ट नाउन बन्छ। यस्तै प्योर एडजेक्टिभमा आइटिवाई थपेपछि नाउन बन्छ प्युरिटी। चाइल्ड हुन त आफै पनि नाउन हो, अब यसमा चाहिँ वुड थपेपछि चाइल्डहुड, यो पनि नाउन भयो। अब नाउन कति प्रकारको छ भन्यो भने नाउनलाई चाहिँ कसरी हेर्ने त? अब सामान्य नाम, खास नाम, विशेष नाम हो कि सामान्य नाम हो, जेनरल नेम हो कि स्पेसिफिक नेम हो। जस्तो सिटी भन्यो भने यो कमन नाउन भयो, सामान्य नाम भयो। जस्तै टिचर भन्यो भने यो पनि सामान्य नाम भयो, त्यसो कमन नाउन भयो टिचर, सिटी। अनि विशेष नाम जस्तो सिटी भन्नुको साटो काठमाडौँ, यो काठमाडौँ सिटी हो, तर यो खास सिटीको मात्रै नाम हो, नेपालको राजधानीको लागि मात्रै काठमाडौँ भनिन्छ। अनि राम भनेको टिचर विशेषको नाम भयो। अब अर्को नाउनलाई हामी अर्को तरिकाले नै हेर्न सक्छौँ, जस्तो ठोस अथवा मूर्त स्वरूप भएको देख्न सकिने, छुन सकिने हो कि खालि मनले मात्रै थाहा पाउने हो। देख्न सकिने, छुन सकिने हो भने कङ्क्रिट नाउन हो, अनि त्यसपछि मनले मात्रै थाहा पाउने भए एब्स्ट्र्याक्ट नाउन हो। जस्तो टेबल, यो देख्न सकिन्छ, छुन सकिन्छ। पेन भन्यो, यो देख्न छुन सकिन्छ, तर मनले मात्रै थाहा पाउने ह्याप्पिनेस। कोही खुसी छ भने कसरी थाहा पाउने त? उसको अनुहारको मुस्कानले। अनि स्वतन्त्रता, जस्तो त्यो चरा फुर्र उड्यो, पिँजराबाट स्वतन्त्र भयो, यो हो एब्स्ट्र्याक्ट नाउन, यो मनले थाहा पाउने, बुझ्ने। अब अर्को हिसाबले पनि हामी नाउनको प्रकार विभाजन गर्न सक्छौँ, जस्तो काउन्टेबल र uncountable. Countable, count noun, non count noun पनि भन्छन्। जस्तो काउन्टेबल नाउनमा 1 2 3 भनेर गन्न सकिने भए काउन्टेबल नाउन। जस्तो 1 chair, 2 chairs, 1 book, 2 books, यो गन्न सकिन्छ।
तर गन्न नसकिनेमा वाटर। हुन त हामीले धारा देख्यौँ, धारा गन्न सकिन्छ, हामीले त पानीको उदाहरण दिन खोजेको। फेरि पानीको पनि थोपाको हिसाबले फेरि गर्न सकिन्छ, one drop of water, two drops of water। तर वाटर मात्रै हेर्ने हो भने त्यो अनकाउन्टेबल नाउन, हामी वान वाटर टु वाटर्स भन्दैनौँ। त्यसै गरी हामीले ज्ञानको रूप, ज्ञान नलेजलाई हामी के भन्छौँ? मनले मात्रै थाहा पाउने, के अरे अनकाउन्टेबल नाउन। अन्त पनि यसलाई किताबको उदाहरण त दियौँ हामीले, त किताब त बुक त गर्न सकिन्छ, काउन्टेबल हो, तर बुकबाट प्राप्त जुन ज्ञान हो त्यसलाई चाहिँ हामी गर्न सक्दैनौँ। अब नाउन चिन्ने अर्को आधार के हो त? वाक्यमा यसको स्थान कहाँ छ? जस्तो नाउनको स्थान कहाँ हुन्छ? सब्जेक्टको रूपमा हुन्छ, अब्जेक्टको रूपमा हुन्छ, कम्प्लिमेन्टको रूपमा हुन्छ। अब प्रिपोजिसनल फ्रेजमा प्रिपोजिसन पछाडि पनि कम्प्लिमेन्ट नै भने पनि हुन्छ। जस्तो अब the student reads the book, यो the student भनेको के हो त? यो सब्जेक्टको ठाउँ हो। त्यसो सब्जेक्टको ठाउँमा के बस्छ? नाउन बस्छ, स्टुडेन्ट नाउन भयो। अब the student reads the book, receiver के पढ्छ उसले? विद्यार्थीले के पढ्छ? किताब पढ्छ। यो अब्जेक्ट ठाउँ हो, यो अब्जेक्टको ठाउँमा पनि नाउन बस्छ। अनि कम्प्लिमेन्टको ठाउँमा जस्तो he is a teacher, यो टिचर भनेको यो वाक्य पुरा गर्न आएको, he is मात्रै भन्यो भने त वाक्य अपुरो हुन्छ, इन्कम्प्लिट हुन्छ। त्यसैले कम्प्लिट गर्नलाई जसले कम्प्लिट गर्छ त्यसलाई कम्प्लिमेन्ट भन्छन्। जस्तो he is a teacher, यो कम्प्लिमेन्टको ठाउँमा बसेको यो पनि नाउन भयो। अब एकछिन हामी अभ्यास गरी हेरौँ। जस्तो नाउनलाई तपाईँ गोलाकार चिन्ह लगाउनुहोस्, the boy is reading a book. अब दोस्रो उदाहरण, ह्याप्पिनेस is important. अर्को तेस्रो उदाहरण, काठमाडौँ is beautiful. अब पहिलो उदाहरणमा जस्तो is reading भनेको भर्ब भयो, भर्बभन्दा अगाडि के हुन्छ? सब्जेक्ट हुन्छ। सब्जेक्टको ठाउँ के हो? नाउन हो। सब्जेक्टको ठाउँमा के बस्छ? नाउन। त्यसै बोय के भयो त? नाउन भयो। यसै गरी रिडिङ भनेको भर्ब भयो, भर्बभन्दा पछाडि के भन्छ? अब्जेक्ट। अब्जेक्टको ठाउँमा के बस्छ? नाउन। त्यसकारण अब बुक के भयो? बुक के हो? नाउन भयो। अब दोस्रो उदाहरणमा नेस, अनुहारले थाहा हुन्छ, यो नेस लगाएको के हुन्छ त? नेस प्रत्यय लगाएपछि नाउन हुन्छ, ह्याप्पिनेस नाउन भयो। अथवा अर्को यसको स्थानको हिसाबले is verb भयो, भर्बभन्दा अगाडि के हुन्छ? सब्जेक्ट हुन्छ। ह्याप्पिनेस भनेको सब्जेक्टको ठाउँ भयो, त्यसकारण यो नाउन भयो। अब तेस्रो उदाहरणमा Kathmandu proper name, proper noun भयो, काठमाडौँ के क्यापिटल, र यो पनि सब्जेक्टको ठाउँमा छ। Is verb भयो, भर्बभन्दा अगाडि के हुन्छ? सब्जेक्ट। अब नाउनलाई वर्गीकरण गर्नुहोस्। टिचर कस्तो खालको नाउन हो? हामीले माथि भनेका हामीले दुई तिन तरिकाले बाँड्यौँ हैन, common name, common noun, proper noun, abstract noun, concrete noun, countable noun, uncountable noun. Teacher केमा आउँछ त भनेको राम भन्यो भने यो प्रपर नाउन भयो, तर टिचर भनेको कमन नाउन भयो। अनि कङ्क्रिट र एब्स्ट्र्याक्टमा हामीले हेर्ने हो भने टिचरलाई छुन देख्न सकिन्छ, त्यसकारण यो कङ्क्रिट नाउन भयो। अनि त्यसपछि countable, uncountable, one teacher, two teachers गन्न पनि सकिन्छ, त्यसकारण यो काउन्टेबल नाउन पनि हो। वाटर, वाटर चाहिँ अनकाउन्टेबल नाउन, यो वान वाटर टू वाटर्स भनिँदैन। त्यसै गरी अनि अब यसलाई के भन्नु पर्यो, कङ्क्रिट र एब्स्ट्र्याक्टमा देखिन्छ, छुन सकिन्छ, कङ्क्रिट पनि हो है। अनि अर्को यसलाई अर्को के प्रपर र कमनमा कमन, फ्रिडम यो एब्स्ट्र्याक्ट नाउन भयो, अनकाउन्टेबल हुन्छ प्रायः एब्स्ट्र्याक्ट नाउन। अब संक्षेपमा हामीले के पढ्यौँ त आज? नाउनलाई नेमिङ वर्ड भनेर पढ्यौँ र चिन्ने आधार चाहिँ तिनवटा सम्झिराख्नु पर्यो पछिसम्म, मिनिङ, फर्म र पोजिसन। मिनिङबाट थाहा हुन्छ, यो त पहिलादेखि हामीले गरिरहेको हो। अनि फर्मबाट पनि अनुहार हेरेर पनि चिनिन्छ र वाक्यमा यसको कुन स्थान छ, जस्तो अब प्रकार, नाउनको प्रकार चाहिँ जस्तो विशेष नाम हो कि खास नाम हो कि सामान्य हो, कमन नाउन, प्रपर नाउन, ठोस हो कि मनले मात्रै थाहा पाउने मूर्त, मूर्ति भएको स्वरूप भएको अथवा मनले मात्रै थाहा पाउने कङ्क्रिट, एब्स्ट्र्याक्ट, गर्न सकिने नसकिने के हो, काउन्टेबल, अनकाउन्टेबल। र बस्ताकोटी सरसँग अङ्ग्रेजी व्याकरण पढ्नुभएकोमा धन्यवाद छ। र भोलिको पाठ, अर्को दिनको पाठ हामी भर्ब्सको बारेमा पढ्छौँ र यस च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईलाई पछि आउने भिडियोको बारेमा जानकारी हुन्छ र उपयोगी जस्तो लाग्यो भने साथीभाइलाई सेयर गर्नुहोस् र मन पर्यो भने लाइक गर्नुहोस् र केही टीका टिप्पणी कमी कमजोरी केही छ भने कमेन्ट गर्नुहोस्।